कमलबजार नगरपालिका वार्ड नम्बर 1बाट सुरु भएर प्रत्येक वडामा घर घरमा स्टिकर टाँस्ने छ र प्रत्येक इलाका प्रहरी कार्यालय कमलबजारको र विभिन्न कार्यालयका नम्बरहरू प्रत्येक वडामा चाहिँ टाँस्ने भनेको छ। किन हुँदैछ यसरी, के कारणले हुँदैछ, यसको विषयमा कार्यक्रम सञ्चालन हुन गइराखेको छ।
आउने प्रहरीलाई खबर गरे तुरुन्तै प्रहरी पुग्छ भनेर मान्छे सबै मान्छे बिचमा सम्झाउने आएँ म अहिले। के हो नै कोहीले अब के भयो, अस्ति कहीँ घटना भयो, के भयो, कसले प्रहरी आयो, कसलाई लिन भयो, के भयो, कसलाई पक्री लिने भयो, के हो भनेर मलाई धेरै मान्छेले सोध्दै फोन कतिले पनि फोन गरे मलाई होइन। मैले फेरि बिचमा रोक्दै फोन उत्तर दिने यहाँसम्म पुगेँ। अब हामीहरूले के गर्नु पऱ्यो भने त्यो अब यो प्रहरी आउन बित्तिकै डर भएन, रोक्ने हो त्यो गाडी होइन, गाडी रोक्ने के छ सर, कहाँ जाने, के भयो समस्या होइन, उहाँलाई सोध्ने फोन गर्ने। जसै नम्बर पनि उहाँले अब प्रत्येक घर घरमा स्टिकर एउटा टाँसेर घर सबैको घर घरमा घर दैलोमा एकदेखि दसैँवटाको घर के अरे घर घरमा नम्बर टाँसेर उहाँले चाहिँ आफ्नो फोन नम्बर दिनुहुनेछ। र हामीले डर भई अथवा त्रास नमानेर हिजोको प्रहरी र आजको प्रहरी धेरै फरक छन्। र हिजो प्रहरी एउटा सिपाही आयो भन्थ्यो, एउटा चाहिँ के अरे डरेस लागि आउन बित्तिकै हो के भयो कसो भयो भन्ने हुन्थ्यो। त्यो कारणले आज त्यस्तो नभएर अब यो हाम्रो सुरक्षाको लागि हामीले हाम्रो राति एउटा अभियान हो र फेरि 1देखि 10 नम्बरसम्म यो प्रत्येक घर घरमा स्टिकर टाँस्ने अभियान छ। र यति भन्दै अब यो हाम्रो मैले अब धेरै के बोल्ने, अब धेरै चाहिँ अब उहाँले अब के अरे हाम्रो इन्सपेक्टर साहबले बोल्नुहुनेछ। र यति भन्दै म बिदा हुन्छु। हवस् त, नमस्कार, ल धन्यवाद।
धन्यवाद छ एक नम्बर काउन्टरजीलाई। अब सरले भने जस्तै यहाँ उपस्थित महिला दिदीबहिनीहरू मैले देखिरहेको छु। यहाँहरूको यो फोन नम्बर भनेको थोरै मैले प्रकाश पार्न चाहन्छु। तपाईँलाई घरमा कुनै पनि समस्या पर्छ, तपाईँलाई कुनै पनि हिंसा हुन्छ, तपाईँले कुनै पनि त्यस्तो घटना देख्नुहुन्छ अथवा तपाईँलाई कुनै पनि बेला प्रहरीको सहयोग चाहिन्छ भने जतिखेर पनि तपाईँले मेरो त नम्बरै छैन, कसलाई फोन गर्ने कहाँ गर्ने भनेर सम्झिनु भने तपाईँले आफ्नो ढोकामा हेर्नु पऱ्यो, आफ्नो ढोकामा टाँसिएको जो स्टिकर हेर्नु पऱ्यो, स्टिकरमा नम्बर छ, त्यो नम्बरमा चाहिँ तपाईँले फोन गर्नु, जुनसुकै नम्बरमा तपाईँलाई फोन गरे पनि त्यहाँ तपाईँलाई चाहिँ प्रहरीको सेवा प्राप्त हुन्छ, प्रहरीले सेवा प्रदान गर्छ, प्रहरीले आफ्नो चाहिँ तपाईँलाई चाहिँ सेवा दिन तपाईँ कहाँ प्रहरी पुग्छ। र सकिन्छ भने त्यसमा प्रत्येक कार्यालयको नम्बर छ, आफ्नो कार्यालय कुन हो, मेरो प्रहरी कार्यालय कुन हो भन्ने थाहा त्यसको नम्बर छ। जसरी यहाँ जिल्लाको नम्बर पनि छ, 100 नम्बर छ, तपाईँको पैसै लाग्दैन, एक पैसा पनि लाग्दैन। तपाईँले सिधै 100मा फोन गऱ्यो भने प्रहरी कहाँ खबर पुग्छ र त्यसमा फोन गर्न सकिन्छ। यसरी फोन गर्नु होला भन्ने अनुरोध गर्न चाहन्छु। तपाईँले चाहिँ अपराध देखे पनि फोन गर्ने अथवा कुनै खुसी साँसाँड गर्नु पनि प्रहरीलाई फोन गर्ने, प्रहरीसँग डराउने कुरा हुँदैन। प्रहरी भनेको तपाईँको सेवक हो, जनताको सेवक हो भन्ने कुरा यहाँले बुझिदिनु पऱ्यो। त्यसका लागि यो स्टिकर अभियान हो। अब यो स्टिकर अभियानको यो शुभारम्भको कार्यक्रमको मा पाल्नुहुने हाम्रा कमलबजार नगरपालिकाका उपमेयरज्यूलाई आफ्नो दुई शब्द राखिदिनु म अनुरोध गर्दछु।
धन्यवाद सर। तपाईको खबर सबैको सुरक्षा सुरक्षित अछाम हाम्रो अभियान कार्यक्रममा उपस्थित हुनुभएका कमलबजार नगरपालिकाका नगर प्रमुखज्यू, यहाँ उपस्थित हुनुभएका वडा अध्यक्षज्यू, कमलबजार नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृतज्यू, कमलबजार नगरपालिका वडा नम्बर 1 मुलीका जनप्रतिनिधि सदस्यज्यू र यहाँ यो कार्यक्रमलाई सफल पार्नको लागि आयोजक कमलबजार नगरपालिकाका इलाका प्रहरी कार्यालयका प्रमुख तथा प्रतिनिधिज्यू, पत्रकारज्यूहरू, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण वडा नम्बर 1 का दाजुभाइ तथा दिदीबहिनीहरूमा कमलबजार नगरपालिकाको तर्फबाट र मेरो व्यक्तिगत तर्फबाट न्यानो अभिवादसहित नमस्कार छ। जुन आज यो तपाईको खबर हाम्रो सबैको सुरक्षा भन्ने अभियानमा आउँदा जब हामीलाई विभिन्न घरेलु हिंसा, लैङ्गिक हिंसा र विभिन्न घटनाहरू हुन्छन्, त्यो घटनाहरू पर्दा हामीलाई एकदम समस्या भएको अवस्थामा कसलाई फोन गर्ने, कहाँ गर्ने भन्ने जुन हामीलाई आपत हुन्छ, त्यो आपत नभए त्यसलाई सहजीकरण गर्नको लागि सहज होस्, सबै जनताले हामीसँग सुरक्षाकर्मी हाम्रो साथमा छ। हामी जति बेला पनि उहाँहरूलाई फोन गरेर हामीलाई समस्या भएको खण्डमा हामी यो नम्बरमा फोन गर्नेछौँ भन्ने तपाईँहरूमा जुन सहज हो भन्नको लागि कमल बजार नगरपालिकाको इलाका प्रहरी कार्यालय र हाम्रो सल्लाह अनुसार जुन आज यो प्रत्येक घरमा वडा नम्बर 1 देखि 10 सम्म एक घरमा एउटा स्टिकर टाँस्नेछन्, जुन स्टिकरमा जिल्ला प्रहरी कार्यालय मगलसिन अछामको पनि नम्बर त्यसमा हुनेछ छ। इलाका प्रहरी कार्यालय कमल बजार अछामको नम्बर पनि त्यहाँ हाम्रो त्यो स्टिकरमा छ र इलाका प्रहरी कार्यालय कालेकाँडाको पनि स्टिकर छ र प्रहरी चौकी ढकारीको पनि स्टिकरमा नम्बर छ र प्रहरी चौकी ढुङ्गाचल्लाको पनि त्यसमा नम्बर छ र प्रहरी चौकी रफको पनि यस स्टिकरमा नम्बर छ र प्रहरी चौकी भैरवस्थानको पनि यो स्टिकरमा नम्बर छ र हटलाइन भनेको 100मा फोन गर्यो भने त्यसमा पैसा लाग्दैन, जति बेला पनि फोन उठ्छ। जब हामी विभिन्न हामीसँग घटनाहरू घट्छन्, जब हामी समस्या पर्छौँ, त्यति बेला प्रहरी हाम्रो साथमा छ। हामीले यो नम्बरमा फोन गरेको खण्डमा तुरुन्तै प्रहरी हामीलाई सहयोग गर्न आउनेछ। प्रहरीलाई हामीले डर मान्ने होइन, प्रहरी हाम्रो सुरक्षा हो, प्रहरी हाम्रो साथी हो जस्तो सबै जनताले आह्वान गरून् भनेर यो अभियान सञ्चालन गरेको छ। यो अभियान सञ्चालन गर्नको लागि आज पहिलो दिन हामीले वडा नम्बर 1 मुलीमा जुन कि हाम्रो कमल बजार नगरपालिकाको अल्पसङ्ख्या भनेर चिनिने माझी समुदाय छन्, त्यो घरबाट नै हामीले सुरु गर्नुपर्छ भनेर निर्धारण गरेका थियौँ। त्यसकै बावजुद आज हामीले यो माझी समुदायको घरमा स्टिकर टाँसेर उद्घाटन गरेका छौँ। अब कमल बजार नगरपालिकाका 10 वडाका प्रत्येक घरमा यी स्टिकरहरू टाँस्नेछौँ र सबैले सुरक्षाको महसुस गर्नेछन्। जब आपद विपदमा पर्छन् त्यति बेला सम्पूर्ण जनताहरूले यी नम्बरहरूमा फोन गरेर आफूलाई अरूको सहारा नभएर प्रत्येक अहिले त यो जमानामा मोबाइल नभएको कसैको हातमा छैन। सबैले कसैलाई नसोधेर आफैले दुःख परेको अवस्थामा फोन गरेर आफूलाई विभिन्न समस्याहरूको समाधान गर्नको लागि पुलिसलाई खबर गर्नुहुनेछ र भन्दै र त्यसको साथसाथै कमल बजार नगरपालिकामा न्याय समिति छ। विभिन्न घरेलु हिंसा, महिला सम्बन्धी हिंसा, जुन हिंसाहरू घट्छन् त्यसको लागि यो नम्बरको साथसाथै कमल बजार नगरपालिकामा न्याय समिति छ। त्यहाँ पनि तपाईँहरूले आफूमा भएका विभिन्न खालका हिंसाहरू सहेर नबस्नुहोस्। तपाईँहरूले त्यहाँ आएर आफ्ना आवाजहरू र उजुरीहरू दिनुहोस्। तपाईँलाई सपोर्ट गर्ने न्याय समिति पनि छ र इलाका प्रहरी कार्यालय पनि छ। तपाईँहरू आफूमाथि भएका विभिन्न समस्याहरू र हिंसाहरू सहेर नबस्नुहोस्, खुलेर अगाडि बढ्नुहोस् भन्दै आफ्नो यो छोटो भनाइ यहाँ अन्त्य गर्छु। हवस् त, धन्यवाद।
धन्यवाद उपमेयरज्यू। अब म्यामले भने जस्तै यहाँहरूले पनि त्यही फोन नम्बरमा चाहिँ फोन गर्न चाहिँ अप्ठ्यारो मानिदिनु भएन, आफ्नो सूचना आफ्नो जानकारी दिन चाहिँ अप्ठ्यारो मानिदिनु भएन। प्रहरी चाहिँ लाठी देखाएर तर्साउने होइन, प्रहरी भनेको जनताको सेवक हो, तपाईँहरूको सेवक हो, तपाईँहरूको दुःख सुखमा चाहिँ तपाईँको सहयात्री हो भन्ने कुरा चाहिँ यहाँले बुझिदिनु पर्यो। यसरी नै सम्पूर्ण यहाँ उपस्थित अतिथिगण लगायत हामी सबैले चाहिँ यो जुन अभियान छ यो अभियानको चाहिँ चर्चा गर्नमा हामी अग्रसर हुनेछौँ भन्ने मैले विश्वास लिएको छु। किन भन्दा प्रहरी चाहिँ प्रहरी नभइकन प्रहरीले चाहिँ अपराध रोकथामको लागि लागेको, प्रहरी चाहिँ कुनै चाहिँ दुःख दिने चाहिँ मान्छे चाहिँ बिल्कुलै होइन। यो कुरा यहाँहरूले बुझिदिनु पर्यो। अब यो कार्यक्रममा आजको यो स्टिकर टाँस्ने कार्यक्रमको शुभारम्भ कार्यक्रममा पाल्नुहुने हाम्रो प्रमुख अतिथिजी हाम्रो मेयर साहबले यो कार्यक्रमको बारेमा प्रकाश पारिदिई आजको कार्यक्रम यो शुभारम्भ कार्यक्रम पनि आज यहीँ समापनभन्दा पनि हामी यो कार्यक्रममा छुट्टिनेछौँ र प्रहरी साथीहरूले चाहिँ आज दिनभरि कति सकिन्छ यो मुलीको मा चाहिँ टाँस्ने कार्यक्रम हुन्छ र क्रमशः हरेक दिन टाँस्ने कार्यक्रम हुन्छ। यो कार्यक्रमको बारेमा प्रकाश पारिदिनु हुन र अहिलेको यो औपचारिक कार्यक्रमको अन्त पनि गरिदिनु हुन म मेयर साहबमा अनुरोध गर्दछु।
धन्यवाद इन्सपेक्टर साहब। तपाईँको खबर सबैको सुरक्षा, सुरक्षित अछाम हाम्रो अभियान भन्ने एउटा उद्गारका साथ, मूल नाराका साथ यो कार्यक्रम हुन गइरहेको छ। यो कार्यक्रममा उपस्थित हाम्रो कमलबजार नगरपालिकाका उपप्रमुखज्यू, हाम्रो चाहिँ वडा नम्बर 1 को वडा अध्यक्षज्यू, निमित्त प्रमुख प्रशासकीय अधिकृतज्यू, कमलबजार इलाका प्रहरी कार्यालयका प्रमुखज्यू, यो कार्यक्रममा उपस्थित वार्ड सदस्यहरू, पत्रकार मित्रहरू र उपस्थित सुरक्षाकर्मीहरू र उपस्थित दाजुभाइ दिदीबहिनीहरू, आज हामी गाउँ प्रवेश गर्दै गर्दा अघि हाम्रो 1 नम्बरको वडा अध्यक्षज्यूले भन्नुभयो, पुलिसको गाडी गाउँ किन आयो, पुलिस गाउँमा किन आयो भनेर हल्लाखल्ला हुन्छ। अनि अलिकति हामी समाजमा पुलिस छिरेपछि आएपछि कतै केही घटना घट्यो कि भन्नेतिर मात्रै हाम्रो ध्यान जान्छ। तर अब नेपाल प्रहरी जनताको जीवधनको सुरक्षाका लागि यो 24 घन्टा अहोरात्र खट्ने प्रहरी हो। हाम्रो घरमा केही झगडा भयो, लोग्ने स्वास्नीकै बिचमा केही झगडा भयो भने हामी प्रहरी सम्झिन्छौँ। कतै आगो लाग्यो, कतै बाढी पहिरो आयो भने पनि प्रहरी सम्झिन्छौँ। र त्यसैले प्रहरी जनताको साथी हो। साथी मात्रै होइन, जीवधनको सुरक्षा गर्ने जिम्मा लिएको संस्था हो नेपाल प्रहरी। त्यसैले नेपाल प्रहरीसँग हाम्रो मित्रवत व्यवहार हुनुपर्छ। प्रहरी गाउँमा आएको बेलामा हामी प्रहरीसँग डराउने होइन। प्रहरीलाई के कारणले प्रहरी गाउँ आएको छ, पुलिस किन गाउँ आयो भनेर अलिकति हामीले रुचि राख्नुपर्छ। उहाँहरू हिँड्दै गर्दा धेरै टाढाबाट आउनुहुन्छ। हप्तामा एक दिन हाम्रो कमलजार नगरपालिकाको हाम्रो यहाँ प्रहरी प्रमुखज्यूले अहिले सबै ठाउँमा आफ्नो टिम खटाइराख्नु भएको हुन्छ। कहिलेकाहीँ पुलिस हिँड्दै आउँछ, प्रहरीलाई पानी पर्ला, ओत लाग्नुपर्ने परिस्थिति आउला, घरमा बस्न दिनुपर्छ। उहाँहरूलाई तिर्खा लागेको हुनसक्छ, पानी पनि हामीले दिनुपर्छ। र भोक लागेको हुनसक्छ, हामीसँग भएको खानेकुरा जे छ प्रेमपूर्वक उहाँहरूले मागेको हुँदैन, अपेक्षा गरेको हुँदैन, हामीलाई खाना दिनुहोस् भनेर प्रहरीले भनेको हुँदैन, तर हामीले आफैले बुझेर पनि हामीसँग भएको खानेकुरा जे छ उहाँहरूलाई दिनुपर्छ, सहयोग गर्नुपर्छ। किनभने प्रहरी हाम्रो लागि खटिरहेको हुन्छ, हाम्रो सुरक्षाको लागि दिनरात प्रहरी हिँडिरहेको हुन्छ, प्रहरीलाई सहयोग गर्नुपर्छ। त्यसैले मैले त्यस्तो असहयोग भएको कुरा पनि मैले सुनेको छैन। गाउँमा आउँदा सकेसम्म प्रहरीलाई खाना पनि दिने हाम्रो छ, समाजमा त्यस्तो छ। सबैले प्रहरीलाई प्रेमपूर्वक प्रहरीसँग व्यवहार गरेको पनि हामीले देखेका छौँ, बुझेका छौँ। र आजको कार्यक्रम अलिक फरक छ। आज प्रहरी, यो मैले कर्णाली प्रदेशको डिआइजी भीमप्रसाद ढकालज्यूबाट मलाई जानकारी भएको थियो, उहाँले कर्णाली प्रदेशका सबै घरमा स्टिकर टाँस्नु भएको छ। र मैले यो विषयमा हाम्रो इन्सपेक्टर साहबसँग कुरा गरेँ। यो कर्णाली प्रदेशले सुरु गरेको छ, राम्रो कार्यक्रम रहेछ। घर घरमा प्रहरीको नम्बर हुन्छ र प्रहरीको आवश्यकता परेको बेलामा, घटना घटेको बेलामा तुरुन्तै प्रहरी कहाँ जानकारी हुन्छ। आफ्नो छरछिमेकमा वा यो समाजका अगुवा, राजनीतिक कर्मीहरू, पार्टीका साथीहरू, शिक्षकहरू वा जनप्रतिनिधिहरू कहाँ गइराख्नु पर्दैन। आफ्नै घरमा प्रहरीको यो स्टिकरमा नम्बर हुन्छ, यो नम्बर हेरेर फोन गर्न सक्छ, छिटो घटनास्थलमा प्रहरी पुग्न सक्छ, समयमै पुग्न सक्छ भन्ने उद्देश्यका साथ यो कर्णाली प्रदेशमा यसरी सुरु गरिएको छ। हाम्रो पनि गर्दा राम्रो हुन्थ्यो भनेर मैले एकपटक उहाँसँग यसो कुरा गरेको थिएँ र यो त राम्रो कुरा हो, ल हाम्रोमा सुरु गरौँ न त। त्यसको लागि हामीलाई हाम्रो प्रदेश प्रमुखको, प्रहरी प्रमुखकै निर्देशन हामीलाई चाहिँदैन, हामी सुरु गर्न सक्छौँ मेयर साहब। अलिकति हामीलाई चाहिँ सहयोग, कमलजार नगरपालिकाको सहयोग भयो भने हामी गर्न सक्छौँ भन्नुभयो। अनि हाम्रो सहयोगमा हाम्रो इलाका प्रहरी कार्यालयको सहकार्यमा आज हामी यो कार्यक्रम गऱ्यौँ। र यसमा यो खास गरी यहाँ धेरै प्रहरीहरूको जस्तो तुर्माखाँच, ढुङ्गा चल्ना, रफ, भैरवस्थान, कालेकाँडा यी नम्बरहरू छन्। हामीलाई कमलजार नगरपालिकाभित्रमा यो समुदायमा, यो टोलमा केही घटना घट्यो भने हामीले इलाका प्रहरी कार्यालय कमलबजारको नम्बरमा फोन गर्ने। यदि फोन लागेन भने नेटवर्क राम्रो हुँदैन, कहिलेकाहीँ फोन लाग्दैन। त्यस्तो अवस्थामा हामीले 100 नम्बरमा फोन गऱ्यौँ भने त्यो 100 नम्बर भनेको काठमाडौँमा छ, यहाँ चाहिँ होइन। 100 नम्बरमा फोन गर्न साथ त्यो देशभरि चाहिँ कहाँ के घटना घट्यो जानकारी गराउँछ। तुरुन्तै हाम्रो इलाका, हाम्रो अछाममा फोन आउँछ, हाम्रो यो जिल्ला प्रहरी कार्यालयमा फोन आउँछ। अनि उहाँले निर्देशन गरेर फोन नलागेको अवस्थामा पनि सम्पर्क गरेर तुरुन्तै पुलिस आइपुग्छ। त्यसैले यो 100 नम्बरमा फोन गर्दा पैसा पनि लाग्दैन। सकेसम्म हामीले हाम्रो कमलजार नगरपालिकाभित्र कहीँ कतै घटना घट्यो भने हामीले इलाका प्रहरी कार्यालयको हाम्रो नम्बर छ, त्यसैमा फोन गर्नुपर्छ। ढकारी, तुर्माखाँद अरू ठाउँ गरेर हुँदैन। लागेन भने, यदि यहाँ लागेन भने हामीले ढकारीले पनि खबर गर्न सक्छौँ। हाम्रो पुलिसको युनिट छ, कालेकाँडा छ, भैरवस्थान पनि छ। यदि कमलजार सम्पर्क भएन, 100मा पनि फोन उठेन, जिल्लामा पनि सम्पर्क भएन भने त्यहाँ पनि हामीले खबर गर्न सक्छौँ, हाम्रो यस्तो यस्तो भएको छ भन्यो भने। अनि पुलिसले सबैतिर आफ्नो उहाँहरूसँग विशेष सञ्चारको सुविधा पनि हुन्छ। यो मोबाइलभन्दा पनि अर्को उहाँहरूसँग सञ्चार, आफ्नै पनि सञ्चारको हुन्छ, व्यवस्था हुन्छ, सबै ठाउँ खबर हुन्छ र प्रहरी समयमा आइपुग्नुपर्छ। तर हामीले कुनै पनि घटना घट्दाखेरि प्रहरी जति सक्दो चाँडो पुग्यो, काहीँ अपराध भयो, चोरी भयो भने र काहीँ कतै बलात्कार भयो, हिंसा भयो महिलामाथि भने हामीले खबर गऱ्यौँ भने छिटो प्रहरी आइपुग्नुपर्छ। प्रहरी 2 दिन, 3 दिन, 5 दिनपछि आयो भने यो धेरै त्यो प्रमाणहरू नष्ट भइसकेको हुन्छ। हामीले अपराधीसम्म पुग्न प्रहरीलाई अलि समय लाग्छ। तुरुन्तै त्यो अपराधी पक्रिन सक्दैन। त्यसैले हामीले छिटोभन्दा छिटो पुलिसका खबर गर्नुपर्छ। त्यसका लागि यो उद्देश्य चाहिँ के छ भने हाम्रो यो कमलबजार नगरपालिकाको सहयोगमा, हाम्रो इलाका प्रहरी कार्यालयको सहकार्यमा जुन अहिले हामीले सुरु गऱ्यौँ, यो अब यहाँ हामीले म आज यो यहाँ हाम्रो यहाँ पत्रकार मित्रहरू पनि हुनुहुन्छ, सबैलाई म अनुरोध गर्न चाहन्छु यो विषयमा अलिकति यो जनचेतनाको अभाव पनि छ हाम्रो गाउँघरमा। स्टिकर टाँसिसकेपछि यो के को स्टिकर हो, के काम लाग्ने हो र भनेर यसो बच्चाहरूले त्यो झिक्दैन पनि सक्छन्। यसको पनि संरक्षण गर्नुपर्छ। यो त्यसै एकदम राम्रो छ, टाँसिएपछि यो सितिमिति निस्किँदैन, यसले लामो समयसम्म स्टिकर हाम्रो घरमा रहनुपर्छ। र यो स्टिकरको उद्देश्य के हो, टाँस्नुको उद्देश्य के हो, यो विषयमा पनि अलिकति जनचेतना अलिकति हामीले गराउनुपर्छ। धेरै महिला दिदीबहिनीहरूलाई जानकारी नहुन सक्छ किन यो कागज टाँसेको हो, यो कागजको काम के छ र। जस्तो हाम्रो यो नाग लगाएको जस्तो होइन, हेर्नुहोस् है, नागको पनि महत्त्व चाहिँ छ। जसरी हामी नाग लगाउँछौँ नि श्रीपञ्चमीमा, यो के अरे यो नागपञ्चमीमा, त्यस्तै खालको चाहिँ यो नागको भन्दा पनि धेरै महत्त्व छ यसको। यो सधैँ राख्नुपर्छ, च्यात्नु हुँदैन। तपाईँहरूले लिपोत गर्दाखेरि घरमा पनि यसलाई बचाएर राख्नु होला। जस्तो हामीले यो कमेरोले रातो माटोले पोत्छौँ, पोत्ने बेलामा स्टिकरमाथि पोतिदियौँ भने त्यो नम्बर चाहिँ नदेखिने हुन्छ। त्यसैले स्टिकरको सुरक्षा गरेर राख्नु होला। अनि आफूलाई केही समस्या पऱ्यो भने प्रहरी चाहिने, प्रहरीको सहयोग लिनु पऱ्यो भने हामीले स्टिकरमा हेर्ने, ती नम्बरहरूमा फोन गऱ्यो भने तुरुन्तै पुलिस आइपुग्छ। अब हामीले आज यही ठाउँमा किन रोज्यौँ भन्ने कुरा भएको छ। हाम्रो यो इन्सपेक्टर साहबसँग कुरा भयो, हाम्रो प्रहरी प्रमुखसँग, इलाका प्रहरी कार्यालयको उहाँसँग सल्लाह भयो। यो अल्पसङ्ख्यक जात भएको जात जहाँ जुन जाति छ हाम्रो अल्पसङ्ख्यक, त्यहीँबाट सुरु गर्नुपर्छ भन्ने भयो। माझीको जम्मा 3-4 वटा घर छ यो नगरपालिकामा, कमलबजार नगरपालिकाको 1 नम्बर वार्डमा माझीको बस्ती छ, जम्मा 4वटा घर छन्। यो अल्पसङ्ख्यक भएको जातिमा पुगौँ, त्यहीँबाट सुरु गरौँ भनेर हामीले माथि बजारतिरै सुरु गरेर पनि हुन्थ्यो नि। आज हामी यहाँ आएर यहीँबाट सुरु भएको छ। आजैबाट हाम्रो नेपाल प्रहरीको अब स्टाफहरू उहाँहरू खट्नुहुन्छ, आजैबाट घर घरमा पुग्नुहुन्छ, स्टिकर लाउनुहुन्छ र हिँड्नुहुन्छ। र मैले फेरि पनि यहाँहरूलाई हार्दिक अनुरोध गर्दछु, यहाँहरू सबै यहाँ खास गरी महिला दिदीबहिनीहरू तपाईँहरूले राम्रोसँग सुन्नुभएको छ हाम्रो कुरा। तपाईँहरूलाई समस्या केही पऱ्यो भने यो नम्बर हेरेर प्रहरीलाई फोन गर्नुहोस्। फोन गरेको आधी घन्टाभित्रमा नेपाल प्रहरी आइपुग्छ। कमलजार धेरै टाढा छैन, गाउँ गाउँमा आइपुग्छ। प्रहरीबाट हामीले पाउनुपर्ने सहयोग पाउँछौँ, सुरक्षा पाउँछौँ। त्यसका लागि यहाँहरूले यो स्टिकरको पनि सुरक्षा गरेर राख्नुहोला र आफूलाई समस्या परेपछि खबर गर्नुहोला। र अब यसमा चाहिँ म विशेष धन्यवाद दिन चाहन्छु हाम्रो इलाका प्रहरी कार्यालयको प्रमुखज्यू इन्सपेक्टर साहब र यो टोलीलाई म विशेष धन्यवाद दिन चाहन्छु। उहाँहरूले यो हाम्रोभन्दा पनि हाम्रो त अलिकति कुरा मात्रै गऱ्यौँ, रुचि छ गर्न पाए राम्रो हुन्थ्यो भन्ने कुरा गरेको थियौँ। यो त गरिहाल्नुपर्छ मेयर साहब, छिटै गरिहाल्नुपर्छ, हामी सुरु गरौँ। अछामका अरू पालिकामा सुरु भएको छैन, यो कार्यक्रमको पहिलो हामी हौँ भनेर उहाँले चाहिँ कुरा गरेर कोसिस गर्नुभयो। यसमा अलिकति हामीले पनि सहयोग गर्ने कुरा गऱ्यौँ, उहाँहरूको सहकार्यमा भइरहेको छ। अब कमलजार नगरपालिकाका 10वटै वार्डका सबै घरमा यो स्टिकर टाँसिनेछ। यो स्टिकर टाँस्न एक महिना पनि समय लाग्न सक्छ। 10वटा वडामा पुग्नुपर्छ, सबै गाउँमा पुग्नुपर्छ। यहाँ जनशक्तिको पनि अभाव छ। नेपाल प्रहरीको 8-10 जना 4-5 जनाले निरन्तर आजैबाट सुरु हुन्छ, सबै वार्डमा स्टिकर टाँसिन्छ। र अनि हामीलाई प्रहरी हाम्रो हो, हाम्रो सुरक्षाको लागि हो, प्रहरी हाम्रो घरमा आइरहन्छ, प्रहरी घुमिरहन्छ, शान्ति सुरक्षा दिइरहन्छ भन्ने सन्देश पनि यसबाट जान्छ भन्ने मलाई लाग्छ। यति भन्दै म यहाँहरू उपस्थित हुनुभएको हाम्रो पालिकाको उपप्रमुखज्यू, वडाध्यक्षज्यूहरू, हाम्रो 7 नम्बरको वडाध्यक्ष पनि आउनुभएको छ। अनि अब तपाईँहरू वार्ड सदस्य हुनुहुन्छ, सबै के राजनीतिक दलका अरू पनि पार्टीका साथीभाइहरू हुनुहुन्छ, महिला दिदीबहिनीहरू हुनुहुन्छ, तपाईँहरू यो कार्यक्रममा आउनुभयो र यो स्टिकर टाँस्ने जुन घर घरमा टाँस्ने कार्यको जुन शुभारम्भ भयो, यो कार्यक्रममा यहाँहरू सहभागी भइदिनु भयो। यसका लागि यहाँहरू सबैजनालाई हार्दिक धन्यवाद दिँदै यो अहिले स्टिकर टाँस्ने शुभारम्भ कार्यक्रमलाई अहिले यहाँ समापन गर्न चाहन्छु। र अब हामी अर्को घरमा स्टिकर टाँस्नलाई एक दुईवटा घरमा हामी पनि सँगसँगै हिँड्छौँ। र यति भन्दै तपाईँहरूबाट बिदा हुन्छु। हस्, धन्यवाद, नमस्कार।
यति बेला कमलबजार नगरपालिका वडा नम्बर 1 मा आउँदै हुनुहुन्छ नगर प्रमुख, उपप्रमुख लगायतको टोली माथिबाट त्यो घरमा टाँसेर आउनुभयो। अब तल जाँदै हुनुहुन्छ, देख्न सक्नुहुनेछ।
तपाईँ यहाँ कति भयो, यहाँ कतिदेखि कति पुर्खादेखि बसिरहनु भएको छ यहाँ?
हामी अब हाम्रा पुरानै हौँ।
पुरानै हो? ए, योभन्दा पहिला यहाँ प्रहरी आउँथ्यो कि आउँथेन?
ए, आउन आएन अब त्यसरी अब काहीँ अब केही भयो भने त अब आउन चाहिँ हाम्रो एउटा अब केही हुँदैन, के आउने हो त।
के भएपछि मात्र आउँथेन होइन? ए ल, अब आजदेखि हामीले तपाईँको घर घरमा यो स्टिकर टाँस्दैछौँ। स्टिकर छ, यो स्टिकरमा चाहिँ तपाईँको फोन नम्बर, पुलिसको नम्बर हुन्छ। प्रहरी भनेको जनताको, तपाईँ जनताको सेवाको हो।
हामी जसो त तपाईँ भन।
भएपछि यहाँ के घटना घट्यो, के समस्या पर्यो, तपाईँलाई अप्ठ्यारो भयो, घरमा कुनै हिंसा भयो, तपाईँले कुनै अपराध देख्नुभयो, केही समस्या देख्नुभयो भने त्यस्तो बेलामा प्रहरीलाई चाहिँ फोन गर्न सजिलो होस्, मलाई त नम्बरै थाहा छैन, पुलिस कहाँ हो भन्ने नहोस् भनेर तपाईँको घरको ढोकामा यो नम्बर टाँसिदिन्छौँ, हामी फोन नम्बर टाँसिदिन्छौँ।
अँ
तपाईँलाई पढ्न नआएपछि आफ्नो बच्चालाई पढ्न आउँछ होइन, कोही न कोहीलाई पढ्न आउँछ।
अँ
ल मलाई पुलिसले फोन गरिदियो भने पुलिसको नम्बर कहाँ छ भनेपछि मेरो ढोकामा टाँसिया छ भन्नु पऱ्यो।
अँ
यसलाई जतन गरेर राख्नु पऱ्यो। अनि प्रहरीलाई सूचना दिनु पऱ्यो। केही तपाईँले अपराध देख्यो भने सूचना गर्नु पऱ्यो। आफूलाई समस्या भयो भने नि पुलिसलाई फोन गर्नु पऱ्यो। अरू कसैले छरछिमेकमा कसैलाई समस्या भयो भने पनि के गर्नु पऱ्यो, पुलिसलाई फोन गर्नु पऱ्यो। अनि पुलिसले आएर तपाईँलाई दुःख दिने होइन, पुलिसले तपाईँको त्यो त अप्ठ्यारोमा साथ दिने भयो।
सेवा त भए। अँ
ल के गर्ने, यसो कानुन यस्तो हुन्छ, यसो हुन्छ, यसो गर्नुहुन्न भनेर सिकाउने भयो। अपराध गर्ने मान्छेले चाहिँ नगर भन्ने भयो होइन।
अँ
धेरै जेलै हाल्नुपर्ने मान्छे भए जेल हाल्ने भयो होइन, नभए जनतालाई के गर्ने भयो त उसले चाहिँ सेवा दिने भयो।
सेवा भयो।
त्यसका लागि चाहिँ यो नम्बर के हो त, यहाँ टाँस्या हो। यो नम्बर चाहिँ सुरक्षित राख्नु होला र अरूलाई पनि भन्नु होला है।
हुन्छ,
त प्रहरी आउँदाखेरि कस्तो लागिरहेछ अरूलाई?
निको लाग्यो, निको लाग्यो।
हो, प्रहरीसँग डराउनुहुन्न? डराउनुहुन्छ?
नै नै आफ्ना भाइ बिना जसो मान्यो हामी किन डराउने त, भाइ बिनै सबै
आफ्नै भाइ बहिनी हुन् नि हो होइन। अब पनि अरू दिनमा पनि प्रहरीसँग नजिक हुनु पऱ्यो, सम्बन्ध राख्नु पऱ्यो, प्रहरीसँग के कुरा गर्नु पऱ्यो, भन्नु पऱ्यो, के छ समस्या, खुसी दुःख सुखको कुराहरू गर्नु पऱ्यो है। र अरूलाई पनि चाहिँ छरछिमेकमा सबैलाई प्रहरीसँग डराउनु हुँदैन। प्रहरी भनेको त हाम्रो सेवक हो भन्ने कुरा चाहिँ हजुरहरूले चाहिँ के गर्नु पऱ्यो, भनिदिनु पऱ्यो है।
भन्नु पऱ्यो।
ल हजुरको ढोकामा टाँस्छु है त म यो। तपाईँ सुरक्षा सम्बन्धी कुनै समस्या परेमा, सहयोग दिनु परेमा अनि यो नम्बरमा फोन गर भने तपाईँ पैसै नलाग्ने 100मा फोन गरेर पनि हुन्छ है, है त, नभुल्नु होला। अरू पनि अरू दाजुभाइलाई पनि आफ्नो मान्छेलाई भन्नु पऱ्यो है। होइन आयो होला, यताति हिँड्यो होला, देखि भेट भएन होला
म पहिलो यताउति हिँडे त आफ्ना लागि हिँडे, हाम्रो लागि त हिँडेन।
हो। अब आयो भने पुलिस आयो भने पुलिसलाई दुःख सुख भन्नुपर्छ, के समस्या भयो भन्नु पऱ्यो, पुलिसले सहयोग गर्छ।
हाम्रो लागि
पुलिस त सेवा गर्ने हो, पुलिस त दुःख दिने होइन है।
उही सालोको त गाउँ मान्छे त जोगी मान्छे कोही पनि हामी तोम्रा
हो हो, तपाईँको छोराछोरी त हो नि, हामी तपाईँको छोराछोरी त हो नि हो।
छोराछोरी
अप्ठ्यारो पर्दा पुलिसले ढोकामा टाँसेको छ है। हुन्छ ल, अहिले लाग्यो है त।
तमी हाम्रा हामी तोम्रा।
हो हो
तमी नभएर हाम्रो पनि छैन, हामी नभएर तपाईँले पनि हुन्न।
हो, होइन हामी नभए के हुने, तपाईँलाई चाहियो चाहियो, तपाईँ चाहिन्छ हामीलाई है। ल हुन्छ आमा है, ल
दर्शक महानुभावहरू, अति अघि नै हामीले जानकारी गराएअनुसार आज कमलबजार नगरपालिकाको वार्ड नम्बर 1बाट यो जुन सुरक्षित अछाम हाम्रो अभियान भनेर जुन इलाका प्रहरी कार्यालय कमलबजारका प्रमुख इन्सपेक्टर वीरेन्द्र जोहारी जुन हिँडिराख्नु भएको छ आफ्नो प्रहरी साथीहरू लगेर, यो किन लग्दै हुनुहुन्छ, के कारणले चाहिँ यहाँ आउनुभयो होइन? विशेष गरी अझ भनौँ मेरो प्रश्न कहाँनिर हो भने यो माझी टोल नै रोज्नुपर्ने कारण के त, आज यहाँबाट नै उद्घाटन गर्नुपर्ने कारण के त, यो अभियान के कसरी अगाडि बढ्दैछ, यो विषयमा प्रश्न पार्नको लागि मैले सरलाई अनुरोध गरेँ। सर, स्वागत छ यहाँलाई।
धन्यवाद।
जुन तपाईँ सुरक्षित अछाम हाम्रो अभियान भनेर जुन स्टिकर लगेर जनताको घर घरमा दैलो दैलोमा जुन यो अभियान लगेर सशक्त रूपमा अगाडि बढिराख्नु भएको छ नि, यसको अभियानको उद्देश्य चाहिँ के हो? यो फोन नम्बरहरू चाहिँ टाँस्नुको कारण के हो सर?
जनताले प्रहरीको सेवा चाहिँ सहज तरिकाले र छिटो छरितो होस् भन्नका लागि, सेवा लिनको लागि चाहिँ अब फोन नम्बरै नपाउने कति ठाउँमा चाहिँ अब शैक्षिक अवस्थाको अवस्थाले, कति विगतताको हिसाबले, कति आफ्नो मोबाइलमा पैसा पनि नहुने अवस्थाले अथवा विभिन्न कारणले गर्दाखेरि चाहिँ प्रहरी कहाँ नजिक नआउने, प्रहरी कहाँ सूचनाहरू नआउने, प्रहरी कहाँ घटनाहरू नपुग्ने समस्या देखेपछि यो हाम्रो अग्रसरहरूले चाहिँ जसो कर्णाली प्रदेशमा हाम्रो श्रद्धेय श्रीमान डिआई साहब, हाम्रो भीम ढकाल सरले जुन सुरु गर्नुभएको थियो त्यही अभियानलाई पनि हामीले पनि यता पनि सुरु गऱ्यौँ। र यो फोन नम्बर ढोका ढोकामा टाँस्नुको अर्थ के हो भन्दाखेरि छिटो छरितो रूपमा चाहिँ सूचना प्राप्त होस् र जनताको सेवा प्रहरीले छिटोभन्दा छिटो गर्न सकोस् भन्नका लागि, हामी कहाँ सूचना प्राप्त होस् भन्नका लागि चाहिँ हामीले चाहिँ अहिले कमलबजार नगरपालिकाको 1 नम्बर वडामा रहेको कमलबजार नगरपालिकाभरिकै अल्पसङ्ख्यक सबैभन्दा कम जनसङ्ख्या भएको समुदाय माझी समुदायको घर घरबाट हामीले चाहिँ यो अभियान टाँस्न, यो चाहिँ स्टिकर सुरक्षा सम्बन्धी स्टिकर फोन नम्बरहरू भएको स्टिकर टाँस्न सुरु गरेको
भनेपछि सूचनाहरू सङ्कलन गर्न सजिलो र अपराधलाई जुन तत्काल न्यूनीकरण गर्नको लागि र अपराधीलाई तत्काल कानुनको कटघरामा उभ्याउनको लागि सजिलो होस् भन्ने उद्देश्यका साथ यो स्टिकर टाँसेको हो।
हो।
त्यसो भए यहाँ मलाई यहाँनिर के बताइदिनु पऱ्यो भने हजुरले जुन यो माझी टोललाई नै रोज्नु भएको छ नि, कमलबजार नगरपालिकाको वार्ड नम्बर 1 अल्पसङ्ख्यकको रूपमा रहेको माझी टोललाई रोज्नुको कारण के हो?
कारण के भन्दाखेरि चाहिँ प्रहरी भनेको अल्पसङ्ख्यकका लागि पनि प्रहरी हो, जनजातिको लागि प्रहरी हो, दलितका लागि प्रहरी हो, सबैका लागि प्रहरी हो। प्रहरी भनेको सबैको लागि प्रहरीको सेवक हो। र थोरै जनसङ्ख्या भएको मान्छे अथवा थोरै मानिस भएको परिवारले के फिल गर्न सक्छ भन्दाखेरि मेरो त कोही पनि छैनन्, मेरो त बोलिदिने मान्छे कोही पनि छैनन्, अथवा मेरो लागि त कोही छैनन् भन्ने खालको उहाँहरू अप्ठ्यारो नपरोस्, त्यसको सोच नआओस्। र प्रहरी सबैका लागि हो, प्रहरी सबै मान्छेको समुदायको लागि हो र कमजोर मान्छेको लागि पनि हो, धनी मान्छेको लागि, बलियो मान्छेको लागि पनि सबैलाई प्रहरी हो भन्ने खालको मेसेज पनि जाओस् भन्नको लागि हो। र कमजोर मान्छेहरूले पनि प्रहरी भनेको हाम्रो सेवक हो, हामीले प्रहरीलाई सूचना दिनुपर्छ, प्रहरीलाई खबर गर्नुपर्छ, कुनै पनि अपराध हामीले चाहिँ ढिलो गर्नु हुन्न, लुकाउनु हुन्न भन्ने कुरा मेसेज पनि जाओस् भन्नको लागि पनि हामीले चाहिँ अल्पसङ्ख्यक समुदाय माझी टोल चाहिँ यो चाहिँ हामीले छनौट गरेको।
अघि हामी इलाका प्रहरी कार्यालय कमल बजारबाट र बजारबाट यो वडामा पुग्दै गर्दाखेरि बिचमा तपाईँको भ्यानमा हामी हिँड्यौँ र हामीले के पाएका छौँ भने आज प्रहरी चाहिँ गाडी लगेर, आफ्नो गाडी लगेर आफ्ना स्टाफहरूलाई लगेर प्रहरीहरू चाहिँ टोलमा जाँदैछ त पल्लो टोलमा जाँदैछ, अगाडि जाँदैछ, किन जाँदै होला, के कारणले जाँदै होला, कसको घरमा घटना घटेको छ कि क्या हो भनेर जुन उहाँहरूमा कौतूहलता थियो, के भन्न चाहनुहुन्छ यहाँ?
त्यही कुरा जनताले चाहिँ प्रहरी देख्ने बित्तिकै कहीँ घटना घट्यो कि क्या हो, प्रहरी देख्ने बित्तिकै यहाँ केही भयो कि क्या हो, अथवा कसैले के अपराध भयो कि भन्ने खालको सोच्नुभन्दा प्रहरी भनेको हाम्रो सुरक्षाका लागि घुम्ने हो, प्रहरी भनेको हाम्रा अप्ठ्यारा हाम्रा दुःखहरूमा चाहिँ साथ दिनका लागि प्रहरी घुमिरहेको हो भन्ने कुरा परोस भन्नका लागि चाहिँ यो कार्यक्रम हो। उहाँहरूले यो बुझिदिनु पर्यो कि प्रहरी देख्ने बित्तिकै ओहो प्रहरी हाम्रो सुरक्षाको लागि घुमिरहेको छ, गाउँमा घुमिरहेको छ भन्ने परोस भन्ने बुझिदिनु पर्यो। घटनै घटेर मात्र प्रहरी आउँछ भन्ने कुरा चाहिँ बुझ्नु भएन। यो पनि हाम्रो अनुरोध हो।
तपाईँको अभियान जुन सुरक्षित अछाम हाम्रो अभियान भन्ने जुन आज अभियानको र आज यहाँबाट चाहिँ ओपनिङ भएको छ, यानि कि उद्घाटन भएको छ, यो अभियान के कसरी अगाडि बढ्छ?
यो अभियान आज यो अल्पसङ्ख्यक माझी समुदायको घरबाट सुरु भएर कमलबजार नगरपालिकाको 1 नम्बर वडादेखि 10 नम्बर वडासम्म चाहिँ हामी चाहिँ हरेक घरमा प्रहरी पुगेर हामी यो स्टिकर टाँस्छौँ र केही जनतामूलक कुराहरू पनि गर्छौँ। र यो अभियान 1 नम्बर वडादेखि 10 नम्बर वडासम्म चाहिँ स्टिकर टाँसिसकेपछि क्रमशः हामी चाहिँ कमलबजार नगर यो इलाका प्रहरी कार्यालय कमलबजारले हेर्ने जिम्मेवारी इलाका पर्ने सम्पूर्ण तुर्माखात र ढकारी गाउँपालिकामा पनि त्यहाँ पनि सहकार्य गरेर हामी अगाडि बढाउँछौँ। हामी
एकदमै राम्रो काम गर्नुभएको छ। यो कार्यक्रम जुन अभियान छ, यो अभियानको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी तपाईँलाई धन्यवाद दिन चाहन्छु व्यक्तिगत रूपमा पनि र केबिएम टिभी अनलाइनको तर्फबाट पनि। यो त नौलो अछाम जिल्लाकै सन्दर्भमा भन्नुपर्दाखेरि यो नयाँ काम हो, नयाँ ढङ्गले तपाईँ अगाडि बढिराख्नु भएको छ, नयाँ सन्दर्भका साथ, नयाँ सङ्कल्पका साथ जुन जनता जनतामा पुग्नुहुन्छ, घर घरमा पुग्नुहुन्छ। यहाँले चाहिँ अघि 2-3 घरमा तपाईँले स्टिकर टाँस्दै गर्दा के पाउनुभयो जनताको आवाज यहाँले?
पहिला त यहाँहरूले हामीले धन्यवाद दिइराख्दाखेरि म तपाईँलाई पनि धन्यवाद दिन चाहन्छु, सँगसँगै केबिएम एफएमलाई पनि परिवारलाई पनि धन्यवाद दिन चाहन्छु। र यो सहकार्य एक एक प्रहरीको मात्र नभइकन यो तपाईँ हाम्रो सबैको सहकार्य हो। सबै हामी मिलेर यो पत्रकार, प्रहरी, कर्मचारी, सबै जनता सबै मिलेर यो अभियानलाई चाहिँ यो सफल पार्नुपर्छ। किन भन्दाखेरि हाम्रो अवस्था चाहिँ शैक्षिक अवस्था राम्रो छैन, सबैको विभिन्न किसिमको अवस्थाले हामी कमजोर छौँ। त्यसो हुनाले कोही पढ लेखेको छैन, कोहीले चाहिँ फोन गर्नुपर्छ भन्ने थाहा छैन। यो सबै मिलेर चाहिँ यो फोन गर्नुपर्छ, प्रहरी बोलाउनुपर्छ, प्रहरी हाम्रो सेवक हो, सूचना तुरन्त दिनुपर्छ, अपराधका कुराहरू तुरन्तै खबर गर्नुपर्छ भन्ने कुराहरूको चाहिँ यो मेसेज सबैले मिलेर फैलाउनुपर्छ भन्ने मलाई लाग्छ। र यो कार्यक्रममा जसरी यहाँ उहाँ म्याडम पनि अगाडि हुनुहुन्छ, उहाँ सबै हामीले स्टिकर टाँस्दा घरका घर मूलीहरूले, घरमा भएका महानुभावहरूले के भनिराख्नु भएको छ भन्दा यो राम्रो हो, योभन्दा पहिले प्रहरीले कहिले देख्थेनौँ, कहिले भेट हुन्थेन, तर अहिले प्रहरी यसरी आउँदाखेरि हामीलाई खुसी लाग्यो, तपाईँ हामी लाग्यो, हामी तपाईँको लाग्यो भन्ने खालको कुरा उहाँहरूले भनिराख्दा एकदम खुसी लाग्यो। एकदम वृद्ध उहाँ आमाले पनि भन्नुभयो कि तपाईँ हाम्रो लागि, हामी तपाईँको लागि हो भन्नुभयो। योभन्दा अगाडि सायद मैले देखिनँ कि पनि भन्नुभयो, तर प्रहरी घुमिराखेको छ। यसरी चाहिँ उहाँको प्रतिक्रिया चाहिँ राम्रो प्रतिक्रिया पाइरहेको छौँ।
ल, आफ्नो भनाइको लागि धन्यवाद छ। पुनः पनि यो कार्यक्रमको सफलताको शुभकामना दिन्छु। यो महान कार्यमा तपाईँलाई सम्मान गर्न चाहन्छु।
यहाँलाई पनि धेरै धन्यवाद, यहाँहरूको पनि सहकार्य रहोस्। धन्यवाद।
दर्शक महानुभावहरू, छोरी जोडौँ। दर्शक महानुभावहरू, यति बेला जुन हामी यो नेपाल भनौँ इलाका प्रहरी कार्यालय कमल बजारले जुन स्टिकर टाँस्ने अभियानमा एकजना यहाँनिर आमा देखिराख्नु भएको छ, उहाँले चाहिँ उहाँको घरमै टाँसेर चाहिँ गइसक्नु भएको छ प्रहरीहरू।
मेरो नाउँ खडी बोहरा।
आज जुन इलाका प्रहरी कार्यालय कमल बजारका प्रमुखको नेतृत्वमा जुन सुरक्षित अछाम हाम्रो अभियान भनेर तपाईँको घर घरमा पुगेको छ नि, आज प्रहरी घरमै आउँदाखेरि यहाँलाई कस्तो लागिराखेको छ?
निको लाग्यो।
यसभन्दा अगाडि प्रहरीहरू आउँथे कि नै?
नै नै धेरै आया नै।
आए पनि कुनै पनि खालका घटनाहरू भएपछि मात्रै आउँथे होइन?
नत्र आया नै।
यो जुन तपाईँको घरमा स्टिकर छ नि, यो जुन स्टिकर तपाईँलाई म थोरै यो विषयमा भन्न चाहन्छु। यो स्टिकर भनेको यहाँ विभिन्न खालको जिल्ला प्रहरी कार्यालय जिल्ला प्रहरी कार्यालय तपाईँको चाहिँ मगलसेनको नम्बर छ, इलाका प्रहरी कार्यालय कमल बजारको सबैका नम्बर छन् नि, प्रहरी कार्यालयको नम्बर छ यहाँ। तपाईँलाई के अप्ठ्यारो हुँदाखेरि, तपाईँलाई के अप्ठ्यारो पर्दाखेरि, अन्याय हुँदाखेरि र प्रहरीसम्म यो खबर पुर्याउँदाखेरि तपाईँको चाहिँ यी नम्बरहरू दिएका छन् नि। अनि विभिन्न खालका जहाँ गरे पनि यो नम्बर चाहिँ सम्पर्क भइहाल्छ, उनीहरू प्रहरीले जानकारी भइहाल्छ। अनि लास्टमा तपाईँको मोबाइलमा रिचार्ज भएन अथवा ब्यालेन्स सकियो के के भयो भने यो लास्टमा सही छ नि, यो नम्बरमा पनि सम्पर्क गरिदिनु है। त्यसो भए धेरै राम्रो लागिराखेको छ।
राम्रो लाग्यो।
यसलाई सुरक्षित बचाएर राख्नु होला नि, फेरि लिप्ने बेलामा यो चाहिँ केही पनि काम घर छिप्ने बेलामा फेरि यो त हराएपछि त गाह्रो हुन्छ त।
राख्नु पऱ्यो, निकै राख्नु पऱ्यो।
निकै सुरक्षित गर्नु होला है त। राम्रो लागिरहेको छ त्यसो भए।
राम्रो लाग्यो।
धन्यवाद छ आफ्नो भनाइको लागि।
धन्यवाद।
दर्शक महानुभावहरू, यति बेला चाहिँ मैले अघि धेरै कुरा जानकारी यहाँलाई गराइसके अनुसार तपाईँको खबर सबैको सुरक्षा, सुरक्षित अछाम हाम्रो अभियान भन्ने मूल उद्देश्यका साथ इलाका प्रहरी कार्यालय कमल बजारका प्रमुख वीरेन्द्र जोहारीको नेतृत्वमा यति बेला इलाका प्रहरी कार्यालय कमल बजारमा रहिरहेका कर्मचारीहरू होइन, विशेष गरी जनताको घर घरमा पुगिराखेको छ, घरमा यसरी स्टिकर टाँसिराखेको छ र इलाका प्रहरी कार्यालय कमल बजार लगायतका विभिन्न कार्यालयका नम्बरहरू यसरी टाँसिराखेको छ। के यसरी गर्दै गर्दा इलाका प्रहरी कार्यालयले गर्नुको कारण के हो, के कारण यस्तो गर्दैछ, यसो गरेपछि सुरक्षित अछाम हुन सक्छ त भनेर भन्दै गर्दा अघि उहाँले प्रश्न पारिसक्नु भएको छ। यो यसरी नै नेपाल प्रहरीकै मातहतमा रहेर जुन इलाका प्रहरी कार्यालय कमल बजारले जुन यो अभियान सञ्चालन गर्छ, निकै रोचकको छ, निकै नयाँ छ, अरूभन्दा धेरै फरक पनि छ। यसलाई जुन यसरी चाहिँ उहाँको अपराध न्यूनीकरण गर्नको लागि विभिन्न खालका घरेलु हिंसा, विभिन्न खालका हिंसा र विभिन्न खालका घटनाहरू नघटुन् भन्ने उद्देश्यले आज इलाका प्रहरी कार्यालय कमल बजारले आफ्ना नम्बरहरू यसरी सार्वजनिक गर्दैछ। इलाका प्रहरी कार्यालय कमल बजारका प्रहरी प्रमुख जुन चाहिँ इलाका प्रहरी कार्यालय कमल बजारका प्रमुख आदरणीय वीरेन्द्र सिंह जुवारीज्यूलाई म व्यक्तिगत रूपमा पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँले यस्तो अभियानको सङ्कल्प गर्नुभयो, यस्तो परिकल्पना गर्नुभयो, वास्तवमा नयाँ हो, अछाम जिल्लाको सन्दर्भमा नयाँ हो, यसरी टाँसिराख्नु भएको छ, देख्न सक्नुहुन्छ। यो सुरक्षित भयो भने उहाँले चाहिँ सजिलो होस् होइन, कुनै पनि घटनाहरू घट्यो भने त्यसलाई चाहिँ प्रहरीलाई सम्पर्क गर्दाखेरि चाहिँ कसैसँग नम्बर नहुनुपर्ने र कसैसँग विभिन्न खालको त्यस्तो जानकार मान्छे नहुनुपर्ने, अब टेन्सन छैन। अब ढुक्क हिसाबले यो आफ्नो घरको अगाडि रहेको आफ्नो स्टिकरमा नम्बर जुनसुकै नम्बरमा फोन गर्दा पनि हुन्छ, यो नम्बरहरू आफ्नो नम्बरहरू यसरी चाहिँ सार्वजनिक गर्दै गरेको छ। यो महान कार्यको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु। बजै हजुरको नाम के हो? तपाईँकै घर हो कि?
मेरै घर हो।
तिम्रो नाम के हो त?
मेरो नाम बसुदेवी बोरा।
वसुदेवी बोरा। आज तम्रा घरका अखाडाउने यो अखडिउने यो जुन घरका देलाउने देखा यो जुन इलाका प्रहरी कार्यालय कमल बजारले जुन सुरक्षित अछाम हाम्रो अभियान भनेको जो यो फोटो लगाएको छ देखा, स्टिकर टाँसिया छ, यो यी नम्बर राखेपछि तपाईँले के हो सोचे?
लो मरुन भोलि फोन हरन्न भनिकन।
फोन के भनेपछि फोन हर्न कसा अवस्थामा फोन हर्न भनिकन होला र?
दुःखमा कोही सुख भएपछि नि, कोही दुःख भएपछि नि, कानी कराली परेपछि नि हरन्न भनेर हो।
कसो माने बजे तपाईँले आज प्रहरी कहिले पनि केही घटना घटेपछि, केही अप्ठ्यारो भएपछि मात्रै आउन चाहिँ, केही घटना भएपछि, केही कसैको आएर जाँड खाइकन रक्सी खाइकन झगडा आएपछि मात्रै आउन चाहिँ, आज तम्रा सुरक्षाका लागि अगाडि नै यसो घटना नघटुन् भनिकन जुन इलाका प्रहरी कार्यालय कमल बजारले स्टिकर टाँस्यो, तपाईँ के कसो लागेको छ बजै?
मलाई खुब उसलाई खुसी मन भएछ मेरो,
खुसी लाग्यो त्यसो भए निको माने तपाईँले, खुबै खुबै निको माने।
खुब खुसी भए। आफूलाई कानी कराली कोही दुःख सुख परेपछि नि अरे हाम्रो न सुरक्षा हरन्न छोरा भतिजा आया जे भए पनि ती हाम्रै हुन्, हामी तिनकै हुँ भनेर मन खुसी भयो, उज्यालो छाती भयो।
पहिले त प्रहरी देखेपछि डरमा नाचे क्या, पुलिस देखे उही पुलिस आइए के पद्दावे कसो पद्दावे जेलै लैजाने भनेर सोद्धा छ त। अब त्यो अब त्यसो नसोच भने
अब सोध्नेले सोध्छन्, ऊ पनि मानिस त हुन् त। मैले भनी त अहिले त सालोको उही गाम हुन्छ, उही मान्छेको जोगी हुन्छ, उही मान्छेको पुलिस त हुन्छ।
हाम्रा पनि दाजुभाइ हुन्, हाम्रा पनि ती भाइ हुन्, छोरा हुन्, भतिजा हुन् देखाएको चाहिँ
छोरा भतिजा आफ्नै त हुन्, हाम्रा सेवाका लागि हाम्रै छोरा भतिजा हुन्।
हाम्रो सेवाका लागि हो नि।
बाहिरका भए त हामीसँग सेवा गर्न आउन किन हुन्?
अब दुःख पर्दा हामीले दुःख पऱ्यो भने अब हामीले फोन गर्ने हो त, हामीले फोन गर्नु पऱ्यो, नम्बर हेर्ने गर्ने,
हो आफ्नै हो। छोरा दुःख परेपछि नि कोही सुक्दो कसले भन्यो बोल्यो भने, कसले बोलबच्चा लायो भने कोही उहाँ हेरेर फोन गरौँ ल।
त्यहाँ नम्बर हेर्ने, उहाँ हेर्ने, फोन गर्ने।
यो कि निकै सुरक्षित बनाएर राखेपछि कहाँ कोही केराकेटी च्यातेन न चिरिदिन्न।
नाइ नाइ त्यो त म भन्छु।
लालपूजा घरको लालपूजा राखेन अरे,
कसले भएन भने म पेटुना हालेर पनि राखौँला।
बक्सुना राखेन।